नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 3 महिना 17 गते जुलाई पहिलो तारिक र आज नेप्से 28.91 अङ्कले बढ्दै 2660.39 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.09% रहेको छ र कन्टिन्यू नेप्सेले चाहिँ 3 दिनदेखि back to back green candle बनाउँदै साथ दिँदै गइरहेको छ र नेप्से आज 28.91 अङ्क बढ्दै गर्दा म्यानुफ्याक्चरिङ इन्डेक्स र ट्रेडिङ इन्डेक्स चाहिँ घटेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स चाहिँ बढेर बन्द भएको छ। र म्याक्डीको थ्रुबाट हेर्नुहुन्छ भने चाहिँ आज चाहिँ नेप्सेले स्ट्रङ बाई सिग्नल जेनेरेट गरेको छ यो डे टाइम फ्रेमको म्याक्डीबाट। र नेप्सेको आरएसआई हेर्नुहुन्छ भने आज 56.30 बिन्दुमा आइपुगेको छ र नेप्सेको भोल्युम रहेको छ आज 7 अर्ब 3 करोड बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने नेप्सेको क्यान्डल चाहिँ आज बुलिस मरुबोजु टाइपको क्यान्डल बन्न गएको छ र मैले रिसेन्टली तपाईँको नेप्सेको टार्गेट जोन भनेर जुन दिएको थिएँ 2660.86 देखि 2686.45 को जोनलाई चाहिँ आज टच गरेर रिजेक्सन गरेको छ। अब भोलि हेर्न बाँकी रह्यो यो जोन ब्रेकआउट गर्छ कि अथवा यहीँबाट फेरि करेक्सन आउँछ भन्ने कुरा। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनआरएन, भोल्युम वाइज टपमा परेको छ आज बीएचएल र ट्रान्जेक्सन वाइज टपमा परेको छ आज वरुण। ब्याक टु नेप्से, नेप्से लगाउँदै गर्दाखेरि मैले जुन रिसेन्टली फर्स्ट टार्गेट भनेर दिएको जोन छ त्यो जोनलाई चाहिँ आज ठ्याक्कै टच भएको छ र आजको क्लोजिङ आवरमा चाहिँ तपाईँको भित्रै छिरेर चाहिँ बन्द भएको छ। जुन 1 आवरको क्यान्डल हेर्नुभयो भने चाहिँ बुलिस क्यान्डल बनाएको छ र भोलिको दिनमा यसले रिसेन्ट हाई 2686.45 को जोनलाई चाहिँ ब्रेक गरेर माथि सस्टेन हुनु पर्यो अथवा आगामी कारोबारको दिनमा चाहिँ यसले यो रिसेन्ट टार्गेटको जुन जोन छ यसलाई चाहिँ ब्रेकआउट गरेर माथि सस्टेन हुनुपर्ने हुन्छ र फर्दर नेक्स्ट टार्गेट चाहिँ त्यसपछि रहनेछ र त्यसपछि त्यो पोइन्टलाई यदि ब्रेकआउट गरेर नेप्से तपाईँको सस्टेन भएर माथि जान्छ भने नेप्सेको टार्गेट रहनेछ तपाईँको नेक्स्ट चाहिँ 2726.60 देखि 2771.47 अथवा भनौँ सेकेन्ड टार्गेटको रूपमा चाहिँ तपाईँले 2726.60 या फिल्टराइज गर्दाखेरि चाहिँ तपाईँको 2715.99 देखि 2726.60 चाहिँ नेप्सेको सेकेन्ड टार्गेट हुने भयो र डे टाइम फ्रेमबाट स्ट्रङ पोइन्ट चाहिँ 2584.47 हुन गयो भने यदि करेक्सन आयो भने चाहिँ तपाईँको यही जोन जुन तपाईँको 2584.47 देखि 2594.23 को जोन चाहिँ ब्रेक गर्नु भएन। यदि करेक्सन आएको खण्डमा त्यो जोनमा सस्टेन भएर ब्याक भयो भने सायद नेप्से फर्दर माथि जान सक्छ र टार्गेट पहिलो चाहिँ हिट भएको छ। आज भोलि हेर्न बाँकी रह्यो, यो टार्गेटलाई मिट गरेर माथि जान सफल भयो भने सेकेन्ड टार्गेट रहनेछ 2715.99 देखि 2726.60 र तल आउँछ भने स्ट्रङ जोन चाहिँ तपाईँको 2584.47 देखि 2594.23 रहेको छ। र आज नेप्से बढ्ने क्रममा सबैभन्दा धेरै चाहिँ आज माइक्रो फाइनेन्स र इन्भेस्टमेन्ट सब इन्डेक्स बढेको छ। नेप्सेको ब्रिफिङ आजको लागि यति नै। नेप्से तपाईँको सानो टाइम फ्रेमबाट अब चाहिँ हायर हाईको फर्मेसन बन्न गयो र डे टाइम फ्रेमबाट पनि तपाईँको हायर हाईको फर्मेसन बन्न गएको छ। म्याक्डीको थ्रुबाट पनि तपाईँको बाई सिग्नल दिएको छ, तैपनि स्ट्रङ मुभ अथवा भनौँ नेप्सेमा तपाईँको म्यासिभ रूपमा बाई गर्ने तपाईँको कन्सेप्ट चाहिँ बनिसकेको छैन अथवा भनौँ एग्रेसिभ बाई गर्ने काम चाहिँ भइसकेको छैन। जुन एग्रेसिभ बाई गर्नको लागि चाहिँ तपाईँले 2771.47 को बिन्दुलाई ब्रेक गरेर एउटा करेक्सन आयो भने त्यसपछि चाहिँ एग्रेसिभ बाई गर्न सक्नुहुन्छ। अहिले हेर्दाखेरि चाहिँ नेप्से तपाईँको ठिकै छ, लो आयो भने तपाईँको जोन भनिहालेँ मैले र टार्गेट पनि तपाईँलाई दिइहालेको छु। र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहेँ म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub index पनि म्याक्डीबाट एकदम स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। आरएसआई यसको बेस्ट बनेको छ जुन 61.06 बिन्दुमा आइपुगेको छ र भोल्युम यसको एभरेजभन्दा माथि रहेको छ जुन 50 अर्ब 10 करोड बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज तपाईँको ब्याङ्किङ सब इन्डेक्स राम्रो बनेको छ र टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 1445.54। अर्को रहेको छ हाम्रो development bank index. Development bank index पनि तपाईँको म्याक्डी, आरएसआई, भोल्युम सबै चिजबाट राम्रो बनेको छ र यो पनि क्यान्डल तपाईँको बुलिस मोरोबोजु बनेको छ। यसको पनि रिसेन्ट टार्गेट चाहिँ 5636.99 रहनेछ। अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा चाहिँ तपाईँको म्याक्डीबाट बाई सिग्नल बनिसकेको छैन, बन्ने क्रम जारी छ। आरएसआई तपाईँको 43.34 बिन्दुमा छ, भोल्युम तपाईँको यसको एभरेजभन्दा बिलो छ र यो पनि रिसेन्टली लो तपाईँको मिटिगेसन हुनुपर्ने जोनमा चाहिँ आएर ट्र्याप भएको जस्तो देखिन्छ र यो पनि सायद ब्याक हुनसक्छ। फाइनेन्स इन्डेक्स पनि तपाईँले हेर्न सक्नुहुन्छ। स्ट्रङ मुभ आउनलाई चाहिँ तपाईँको अब यो केही दिन बढ्ने फेरि घट्ने, फेरि एक दुई दिन बढ्ने फेरि घट्ने क्रम भइरहेको हुनाले फाइनेन्सले चाहिँ तपाईँको प्रोपर सिग्नल चाहिँ दिइसकेको छैन र केही टाइम वेट गरेर तपाईँले प्रोपर सिग्नल दिइसकेपछि फाइनेन्स इन्डेक्सलाई पनि बाईतर्फ हेर्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो होटेल एन्ड टुरिज्म।
होटल एन्ड टुरिज्म तपाईँको म्याक्डीबाट सेल सिग्नल छ। आरएसआई यसको ठिकै छ 47.45। आरएसआई सरी भोल्युम यसको 10 करोड बराबरको रहेको छ, जुन एभरेज भोल्युमभन्दा धेरै कम रहेको छ र क्यान्डल वाइज चाहिँ ठिकै बनेको छ। हिजो सुटिङ स्टार क्यान्डल बने पनि आज चाहिँ तपाईँको त्योभन्दा माथि क्लोजिङ दिन सफल भएको छ र टार्गेट यसको 6862.37 रहनेछ अबको दिनमा। र अर्को सब इन्डेक्स रहेको छ तपाईँको hydro power index. Hydro power index तपाईँको म्याक्डीबाट चाहिँ सेल सिग्नल छ र अब केही दिनमा म्याक्डीले चाहिँ बेस्ट बाई दिन लागेको छ र यो सेलपछि बाई सिग्नल दियो भने चाहिँ एकदमै पावरफुल हुन्छ है। मैले जुन तपाईँलाई रिसेन्टली साँझको भिडियोमा भनेको थिएँ, आज तपाईँको म्याक्डीको थ्रुबाट हेर्ने हो भने हाइड्रो पावर इन्डेक्समा त्यस्तै खालको सिनेरियो बनेको छ, तर बनिसकेको छैन, बन्ने क्रम जारी छ। आरएसआई यसको 56.72 बिन्दुमा आइपुगेको छ। भोल्युम एभरेजभन्दा बिलो 3 अर्ब 68 करोड बराबरको ट्रान्जेक्सन भएको छ भने क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने चाहिँ एउटा जुन रिसेन्टली हाई स्विफ्ट गरेको क्यान्डल थियो 3600.40, त्यसलाई चाहिँ आज ब्रेकआउट गरेर 3610.92 को बिन्दुमा आइपुगेको छ र यदि करेक्सन आयो भने पनि हाइड्रो पावर सब इन्डेक्स तपाईँको रिसेन्ट लो 3551.43सम्म आउने देखिन्छ र करेक्सन आयो भने तपाईँलाई बाइङ अपर्च्युनिटी हुनसक्छ है। र हाइड्रो पावर सब इन्डेक्सको टार्गेट रहनेछ अब 3693.44 देखि 3728.84 चाहिँ हाइड्रो पावर सब इन्डेक्सको पहिलो टार्गेट हुनेछ र हाइड्रो पावर सब इन्डेक्समा भएका प्राय कम्पनीले चाहिँ राम्रो पर्फर्म गरेको हुनाले अबको दिनमा पनि मैले विकली वाच लिस्टमा भने जस्तै हाइड्रो पावर इन्डेक्स नै स्पेसल्ली हेर्नुहोला ट्रेडको लागि। र अर्को रहेको छ हाम्रो investment sub index. Investment sub index आज ऱ्यापिडली बढेको छ, जुन तपाईँको 2.38% बढेको छ र भोल्युम पनि एकदम हेभी आएको छ एभरेज भोल्युमभन्दा माथि, जुन 81 करोड 82 लाख बराबरको ट्रान्जेक्सन भएको छ। म्याक्डीबाट बेस्ट बाई बन्न लागेको छ, जुन अबको एक दुई दिनमा दिनेछ। आरएसआई यसको 53.40 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने बुलिस मरोबोजो क्यान्डल बनाउँदै विगत केही हप्ताको क्यान्डललाई चाहिँ यसले ब्रेकआउट गरेको छ र अबको टार्गेट रहनेछ इन्भेस्टमेन्ट सब इन्डेक्सको 115.16 र यदि करेक्सन आयो भने बाइङ अपर्च्युनिटी बन्न सक्छ, त्यसैले इन्भेस्टमेन्ट सब इन्डेक्स पनि विशेष हेर्नुहोला। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको धेरै दिनदेखि ऱ्यापिडली घट्दै गर्दा यो पनि नेप्से जस्तै कन्टिन्यू 3 दिनदेखि चाहिँ यसमा पनि बुलिस मरोबोजो क्यान्डल अथवा ग्रिन क्यान्डल फर्म भएको छ। म्याक्डीबाट यसमा पनि बेस्ट बाई सिग्नल जेनेरेट भएको छ। आरएसआई यसको 49.41 बिन्दुमा क्लोजिङ दिएको छ भने भोल्युम यसको एभरेजभन्दा थोरै तल रहेको छ, जुन 18 करोड 51 लाख बराबरको ट्रान्जेक्सन भएको छ र क्यान्डल वाइज तपाईँको एकदम राम्रै बन्दै गर्दा लाइफ इन्सुरेन्स तपाईँको अब माथि जान्छ भने पहिलो टार्गेट 13,067.58 रहनेछ। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index, जुन हिजो बुलिस मरोबोजो क्यान्डल बनाए पनि आज तपाईँको एकदम झिनो अङ्कले घटेको छ, जुन 5.62 अङ्क रहेको छ र क्यान्डल वाइज एकदम बेस्ट बनेको छ। म्याक्डीबाट बाई सिग्नल बनेको छैन। आरएसआई यसको ठिकै छ 46.25 बिन्दुमा छ भने भोल्युम यसको एभरेजभन्दा बिलो रहेको छ, जुन 14 करोड 75 लाख बराबरको ट्रान्जेक्सन भएको छ र क्यान्डल वाइज चाहिँ तपाईँको ठिकै बनेको छ, जुन मिटिगेसन भएर चाहिँ हिजोको क्यान्डलले आजको क्यान्डलले चाहिँ रिसेन्ट लो स्विफ्ट गरेको छ सानो टाइम फ्रेममा र यसको टार्गेट रहनेछ तपाईँको 7195.51 देखि 7279.84 चाहिँ manufacturing and processing sub इन्डेक्सको अबको पहिलो टार्गेट रहनेछ मेरो साइडबाट। अर्को रहेको छ हाम्रो micro finance sub index. Micro finance sub index पनि तपाईँको आज ऱ्यापिडली बढेको छ, जुन बुलिस मरोबोजो क्यान्डल बनाएको छ 105.25 अङ्क बढेको छ भने म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ यसमा। आरएसआई यसको एकदम बेस्ट 60 भन्दा माथि, जुन 63.57 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने यसको एभरेजभन्दा डबल आएको छ, जुन 49 करोड 54 लाख बराबरको ट्रान्जेक्सन भएको छ र क्यान्डल चाहिँ तपाईँको बुलिस मरोबोजो बनाउँदै गर्दा यसको रिसेन्ट हाई टार्गेट थियो त्यसलाई चाहिँ आज फर्स्ट टार्गेटलाई मिट गरेको छ, जुन नेप्सेमा जस्तै। र अब यदि माइक्रो फाइनेन्स इन्डेक्स तपाईँको रिसेन्टली अब यो हाई ब्रेक गरिसकेपछि कन्टिन्यू बुलिस मरोबोजो क्यान्डल बनाउँदै माथि जान्छ भने टार्गेट रहनेछ यसको 5014.05 देखि 5052.06 चाहिँ माइक्रो फाइनेन्स सब इन्डेक्सको चाहिँ अबको टार्गेट रहनेछ। र अब माइक्रो फाइनेन्स के गरेर करेक्सन आयो भने तपाईँले बाइङतर्फ हेर्नुहोला, सेल साइड चाहिँ नहेर्नुहोला माइक्रो फाइनेन्स सब इन्डेक्स मेरो साइडबाट। अर्को रहेको छ तपाईँको non life insurance. Non life insurance पनि म्याक्डीबाट बेस्ट बाई सिग्नल बनेको छ। आरएसआई यसको 49.59 बिन्दुमा आइपुगेको छ। भोल्युम 13 करोड 21 लाख बराबरको ट्रान्जेक्सन भएको छ भने यो पनि नेप्से जस्तै र लाइफ इन्सुरेन्स जस्तै रिसेन्टली 3 दिनदेखि बुलिस मरोबोजो क्यान्डल बनाउँदै गर्दा अबको यसको टार्गेट रहनेछ 12,347.26। अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्समा पनि तपाईँको म्याक्डीबाट बाई सिग्नल बन्न लागेको छ, जुन अबको 1-2 दिनमा बन्ने जस्तो देखिन्छ।
र आरएसआई हेर्नुहुन्छ भने यसको आरएसआई चाहिँ तपाईँको 46.27 बिन्दुमा आइपुगेको छ। भोल्युम एभरेजभन्दा कम छ, तर क्यान्डल चाहिँ तपाईँको एउटै जोनमा चाहिँ ट्र्यापिङ भएर बसेको छ जुन 3 दिनदेखि। र यो रिसेन्टली आइतबार बनेको क्यान्डलको लो र हाई ब्रेक गरेको छैन, त्यसैले यसलाई फर्दर डिसिजन हुनको लागि चाहिँ रिसेन्टली आइतबार बनेको क्यान्डलको लो 2246.33 ब्रेक नगरेसम्म तल नजाने देखियो र यो क्यान्डलको हाई 2304.93 बिन्दु ब्रेक नगरेसम्म माथि नजाने देखियो र यदि ब्रेक गरेको खण्डमा टार्गेट हुनेछ 2384.97 र तल आयो भने चाहिँ तपाईँको सपोर्ट टार्गेट हुनेछ जुन चाहिँ 2225.08 बिन्दु रहनेछ। अदर इन्डेक्स अर्को रहेको छ लास्ट इन्डेक्स जुन तपाईँको ट्रेडिङ इन्डेक्स रहेको छ। ट्रेडिङ इन्डेक्समा पनि म्याकडीबाट बेस्ट बाई सिग्नल बनेको छ र आरएसआई यसको 40.77 बिन्दुमा छ, भोल्युम एभरेजभन्दा बिलो छ र यसमा चाहिँ बिबिसी नै स्टकले तलमाथि गर्ने भएको हुनाले यसमा भएको बिबिसी र एसटिसी ठिकै छ। एसटिसी चाहिँ तपाईँको बाइङ जोनमा आउन आउन लागेको छ जुन केही हप्तादेखि ट्र्यापिङ भएर बसेको छ र यो क्यान्डलको लो पोइन्ट 4035.91को बिन्दु ब्रेक नगरेसम्म ट्रेडिङ इन्डेक्स तल जाने देखिएन र माथि रिसेन्ट हाई 4390.91 ब्रेक नगरेसम्म मेरो साइडबाट ट्रेडिङ इन्डेक्स चाहिँ साइडवेज छ, हेर्नुहोला। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्सेको पहिलो टार्गेट चाहिँ हिटअप भएको छ जुन तपाईँको भोलिको दिनमा यो टार्गेटको हाई पोइन्ट 2686.45को बिन्दुलाई चाहिँ ब्रेक गरेर माथि सस्टेन हुन्छ भने त्यसपछि फर्दर माथि 2715देखि 2726सम्म पुग्ने देखियो र स्ट्रङ मुभ आउनको लागि चाहिँ 2771.47 बिन्दु ब्रेक गरेर माथि सस्टेन हुनुपर्छ अथवा भनौँ 2771.47को बिन्दुलाई ब्रेक गरेर करेक्सन आयो भने पनि तपाईँले नेप्सेमा बाइङ गर्न सक्नुहुन्छ। र रिसेन्ट लो तपाईँको जुन 2584.47देखि 2594.23 चाहिँ स्ट्रङ जोइन पोइन्ट हुन गयो र यो ब्रेक नगरेसम्म चाहिँ फर्दर तल जाँदैन र यदि केही गरेर करेक्सन आउँछ यो जोनमा ट्र्यापिङ भएर बढ्छ भने पनि तपाईँले बाइङको लागि हेर्न सक्नुहुन्छ। यदि यो जोन ब्रेक गर्यो भने चाहिँ फर्दर तल जाने देखिन्छ। नेप्से तपाईँको ठिकै छ। आजको भिडियो यति भन् सरी आजको अपडेट यति नै। म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।